भनेको त यो होइन त।
यहाँ चाहिँ फेरि अभिषेकले नयाँ नयाँ के चाहिँ
अन्त किन बियर खानु भएको छ? बुढो भएपछि बियर खाने हो भने?
घाँटी ठुलो छ नि त।
घाँटी।
ल है गाइज, ल देखाएको चाहिँ होइन है। अब ए देखाएको चाहिँ होइन, अब यस्तै हो, के गर्नु। अझै यहाँ पनि छ, देखाएको चाहिँ होइन, देखाएको चाहिँ होइन है, देखाएको चाहिँ होइन। गर्मी भयो अनि देखाएको चाहिँ होइन, देखाएको चाहिँ होइन नि मैले, नरिसाउनु ल, देखाएको चाहिँ होइन।
कालो मान्छे त नयाँ टी सर्ट, नयाँ टी सर्ट किन्ने नि तिमी। के होला त बहिनी? अब घर जाने होइन?
पार्टी होला।
पार्टी पार्टी हुन्छ र बहिनी हो? हुँदैन भन्छ त। त नि आउनुहोस् भाइको त। आउनुहोस् भाइ, आउनुहोस् भाइ, अब च्याउ भाइ। ल, अहिले त अचार हेर नि त। सबै खान भाइ। खा भाइ, खा, खा, खा। आधा चाहिँ ओसारिसक्यो त्यो। ल, नमस्कार, फ्रेस भ्लग लिएर। अनि यहाँ चाहिँ मेरो बहिनी, good morning. Good morning, good morning केही छैन। अनि त्यसपछि हामी चाहिँ अनि अस्ति नैको यो बाँस छ नि, यो बाँस चाहिँ आज हामी काट्न आएको। अस्ति नैको, यो काटेको भोलिपल्टै काट्छु भनेर सोचेको थिएँ, तर हल्का सेड्युल नमिलेर काम भएर यता जानु पऱ्यो उता जानु परेको कारणले गर्दा चाहिँ अनि हाम्रो टाइमिङ नमिलेर चाहिँ नि हामी चाहिँ भर्खर आएको छौँ कि यहाँ काट्नुको लागि। त्यही भएर चाहिँ अनि आज यो सबै काटेर जाउँ भनेर सोचिरहेको छु घर, किनकि अब त्यो पनि बेरा पनि लगाइदिइहाल्नु पऱ्यो। अनि हेर्नु न कस्तो खतरा देखिरहेको छ बिहानको घाम, अति दामी लाग्छ न। कतिले त बिहानको घामै देख्नु पाउँदैन क्या, किनकि 7, 8, 9 बजीसम्म सुतिराख्नुहुन्छ नि, कसरी देख्छ। बगाजु मैले चाहिँ बाँस काटिसकेको छ। अनि अब त्यो एउटा र दुइटा मात्र बाँकी छ, बहिनीले चाहिँ त्यहाँ काट्दैछ। तर मेरो बहिनीले काटेको अघिदेखि गुनगुनाउँदैछ, चिरिन्छ चिरिन्छ, के चिरिन्छ बहिनी? हाँ? ऊ यसले काटेको देखेर हेर्नु न, के तरिकाको कटाइ हो यो, I don't know, होइन। अनि यताबाट चाहिँ पानी पर्नु लाग्दैछ क्या, गुडुङ गुडुङ गडाङ गडाङ गुडुङ गुडुङ गर्दैछ नि। त्यहाँ चाहिँ देख्नु सक्नुहुन्छ चन्द्रमा, यी सेम जुन जस्तो त्यहाँ चाहिँ घामलाई पनि। अनि मौसम चाहिँ यस्तो चाहिँ फिलहाल पानी पर्छ कि जस्तो लागिरहेछ, आज पनि पानी पर्छ जस्तो लाग्दैछ मलाई। फिकिस फिकिस। बहिनीले चाहिँ काटिसकेछ दुइटा जस्तो, अनि उसले चाहिँ उसको ओसार्दैछ, दाइ म ओसार्दै गर्छु भनेर। अनि एउटा सँगसँगै बाँकी छैन, मैले पनि अलमोस्ट काटिसकेको छु। म चाहिँ अब खुकुरीले काट्नु पऱ्यो, यो आराले त काट्नै नसकिने रहेछ क्या। पानी पनि खत्रै पर्नु लागिरहेको छ, गडाङ गुडुङ गाडाङ गुडुङ गरेर होइन। अनि पानी पर्नुभन्दा अगाडि नै गरौँ भनेर सोचिरहेको छु क्या। अब धेरै पनि त छैन, एउटा दुइटा मात्र त छ नि त होइन। अनि पानी पर्नुभन्दा अगाडि नै सबै ड्याङडुङ ड्याङडुङ गरौँ। ल मैले सबै नै यो काटिसकेँ, बहिनीले पनि सबै काटिसक्यो। बहिनीले त एक लट ओसारेर पनि आइसक्यो भने चाहिँ हामी चाहिँ अब यो ओसार्नु पर्ने हुन्छ। अब स्कुटीमा कतिचोटि ओहोरदोहोर गर्नुपर्छ थाहा छैन, पहिला अब यो लगौँ त्यहाँ। त्यो गाई चाहिँ हामी चाहिँ यसरी नै ओसार्दैछु होइन। आधा चाहिँ ओसारिसक्यो, त्यो लास्ट टिप हो। मेरो बहिनीले चाहिँ यसरी ओसार्दैछ, किनकि उसको चाहिँ कुर्ता फोहोर हुन्छ भनेर। अनि मैले चाहिँ यसरी ओसारेको छु। हामी चाहिँ दुईचोटिमा सबै सकिदिइहालेँ। एकैचोटि पाँच छवटा पाँच छवटा लग्दैछु नि त म त। अनि त्यो भएर एकैछिनमा सकिहालेँ क्या। बाटो चाहिँ यस्तो छ गाइज, बाटो यस्तो छ। ओए झन्डै लडेँ त्यहाँ। मेरो चप्पलको हालत हेर्नु न है। हिँड्दाखेरि धेरै त खुट्टा चिप्लो भयो नि, हिलो सिलोमा हिँड्दा हिँड्दै अब प्लित्त चिप्लिन्छ नि, त्यस्तो भयो क्या। मैले चाहिँ स्कुटी उता उता राखिदिएको छु। अब स्कुटी चाहिँ यहाँ ल्याउनु पर्ने हुन्छ अनि ओसार्नुपर्छ क्या। सो गाइज, जति पनि यो छ नि, यो घारीहरू फर्स्टमा चाहिँ मैले यो घारीहरू सबै काट्नुको लागि चाहिँ हाम्रो हतियार ल्याइसकेको छु। यो घारीहरू चाहिँ म सब काट्छु क्या, हेर्नु है, यस्तो घारी छ कि आमामा, सबै यो घारी चाहिँ म मजाले काटिदिइहाल्छु होइन फर्स्टमा चाहिँ। सो गाइज, अब चाहिँ म चाहिँ घारीहरू सबै टमाटरहरू पनि देख्नु सक्नुहुन्छ, वाइल्डै छ होइन।
उता टमाटर छ है।
अनि यो घारीहरू सबै अब म सफा गर्नु लाग्दैछु क्या। यतातिर झन् कति धेरै घारी छ हेर्नु न।
मेरो रुम।
आमामा। मेरो बहिनीकोतिर चाहिँ धेरै नै घारी छ। अब चाहिँ म सबै सफा गर्छु है अब मजाले। गाइज, हामीले चाहिँ यहाँदेखि वहाँसम्म सबै चिल्लो गर्दै, चिल्लो पुरै सबै छाड्दै है। घरमा धेरै घारी भयो नि। यहाँ टमाटर चाहिँ वाइल्डै छ कि, टन्नै टन्नै छ टमाटर। सो गाइज, अहिले चाहिँ म मेरो बहिनीलाई पुऱ्याउँदैछु स्कुल। उसलाई चाहिँ आज ढिलो भएर नि मैले नै पुऱ्याइदिनु पर्ने रे, त्यही भएर चाहिँ म बहिनीलाई स्कुल पुऱ्याउनु गएको। अहिले चाहिँ मैले चाहिँ खानासाना खाएर घरबाट चाहिँ निस्केको होइन। यो बाँसलाई चाहिँ साइड लगाइदिएँ, आजै सबै कुरा गर्छु भनेर सोचेको थिएँ, तर ऊ दमक जानुपर्ने एकदमै जरुरी काम छ मेरो। अनि त्यही भएको कारणले चाहिँ म अब दमक जाँदैछु गाइज। गाइज, म चाहिँ दमक आइसकेको छु नि। यहाँ चाहिँ किन आएको भने कि साथी के किन्ने रे साथी यहाँ?
अब हेरौँ के किन्छु।
अब साथीले चाहिँ यहाँ लुगा किन्ने रे, अनि म चाहिँ यहाँ त्यही भएर अलिअलि काम पनि छ, अहिले म तपाईँलाई देखाउँछु के काम भनेर। अनि साथी लुगा किन्ने रे। सो गाइज, हाम्रो सामान किनिसक्यो साथीको लागि। सामानको नाममा चाहिँ यो किनेको गाइज, यो सर्ट।
कस्तो लाग्दैछ त कपडा किन्नुभयो?
एकदम मैले सोचेर त अर्कै आएको थिएँ, तर त्योभन्दा राम्रो भेटाएँ। खोइ कहाँ?
ए कपडा किन्दै हुनुहुन्छ गाइज।
यो अर्को त्योभन्दा राम्रो डिजाइनको भेटाएँ।
लु छ गाइज, त्यही अब जानु लाग्यो, बाई बाई।
अनि ए बाइक नजिकै बोल्नु नदिएको र तपाईँले किनेको यो होइन?
गाइज आज चाहिँ मेरो साथीको सपिङ माथि सपिङ, साथीको आज सपिङ माथि shopping shopping.
सपिङ रे? No, this is not shopping. कान अब चाहिँ औँठी हेर्नु पर्यो।
त्यो के हो, साथीले चाहिँ किनेको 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 छ गाइज।
अभिषेक हेर्नु त, तपाईँले लाउने खाले बाघहरू रहेछ यहाँ त
अस्ति मैले यो किनेको थिएँ नि, यहाँ सेम सेम हो क्या, जम्मा 130 120 रुपियाँ कतिमा किनेको हो क्या मैले।
रहेछ। यहाँ हेर्नु न केटाहरूको बाघ भालुहरू।
म यस्तो लाउनु छोडिदिएको साथी, औँठी सौँठी जमानामै छोडिदिएको। अब म सोधो सिम्पल। सो गाइज यार, मेरो साथीले
उसको लागि किन, मेरो लागि किन्ने गएको, उसले पो किन?
यताबाट उता, उताबाट यता, यताबाट उता ल्याएको ल्याएको छ यार। केटीहरूसँग हिँड्यो भने यस्तै हो क्या, खालि यता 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 वाक्कै लाग्दो क्या।
यो हेर्नु न, यो के हो यो त?
म के हो भने मलाई के थाहा त, अब मलाई त इन्ट्रेस्ट छैन यस्तो कुराहरूमा, मलाई के को मतलब। अब के किने हौ?
अघि किनि यहाँ अब देखाउँछु।
अब मैले पो किनेर हो गाइज।
ए उसले अघि किनिसक्यो यहाँ।
ऊ किन्नु जान्छ, म पो किन्छु भन्छ। अब उसकोले किनेको गाइज, मैले होइन, मैले किने होइन गाइज, मैले किने होइन।
अनि किन्छु भन्छ, किनिसक्यो त अनि। ल त्यसो मैले आउँछु है।
सो गाइज चाहिँ मेरो यहाँ साथीले अहिलेदेखि ल्याएको नि, यहाँ रोकाएको रोकाएको आधी घन्टा भइसक्यो। म चाहिँ खासमा चाहिँ यहाँ किन आएको भने साथीको चाहिँ च्यालेन्ज भिडियो खेल्न आएको, गर्नु आएको क्या। अनि साथीको च्यालेन्ज भिडियो चाहिँ अलमोस्ट पुरा पनि हुनु लागिसकेको छ नि त। अनि आधी घन्टामा सबै कुरा भ्याउनु लागिसक्यो साथीले, आधी घन्टामा यहाँ खोजेको मात्रै छ। अनि
मैले भनेको त यो होइन त,
त
अस्ति खाएको त सुक्खा छ पुरै नरिवल नरिवल भएर।
खोइ। सो गाइज यो साथीले चाहिँ अघि मगाएको थियो नि त, अनि मैले आधा खाइदिएँ क्या सर्ट भ्लगको लागि। सर्ट भ्लग पनि बनाउँदैछु नि त हामीले च्यालेन्जको, अनि लङ पनि बनाउँदैछु। अनि साथीले चाहिँ मलाई चाहिँ मिठो लागेन, साथीलाई चाहिँ कस्तो लाग्यो आएन, कस्तो छ
मिठो है त, मैले भनेको चाहिँ यो होइन क्या।
हो र? Good morning all of you guys, another day and same vlog. आज भोलि चाहिँ मेरो भ्लग लाथालिङ्ग लाथालिङ्ग भइरहेको छैन, आइन त्यो चाहिँ मेरै गल्ती हो। हजुरहरूले माया देखाइराख्नु भएको छ, तर पनि मैले चाहिँ हजुरहरूलाई इन्टरटेनमेन्ट अझै गर्नु सकेको छैन, त्यो चाहिँ I'm very very sorry होइन त्यसको लागि। अनि म चाहिँ अब अझै दामी दामी कन्टेन्टहरू लिएर आउँछु, अझै खतरा खतरा हजुरहरूलाई इन्टरटेनमेन्ट गराउँछु भनेर मैले सोचिरहेको छु, सोची पनि सकेको छु। अनि यो चाहिँ मेरै गल्ती हो क्या, अलिकति मैले केयरलेस गरिरहेको छु नि त। त्यो चाहिँ अनि अब त्यो कुरा छोडिदियो भने अबदेखि चाहिँ खतरा खतरा भ्लग आउँछ गाइज। अब चाहिँ म डेली भ्लग नै हाल्ने ट्राई गर्छु। सो त्यही हो, अब चाहिँ म जाँदैछु एकछिन बजारतिर जानुपर्छ किनकि सागसब्जीहरू केही पनि छैन। त्यो चाहिँ गाइज लाइन आउँदैन जस्तो छ उर्लाबारीमा, देख्नु सक्नुहुन्छ पुरै पोलै ढलेछ क्या। लाइन नआएपछि त तनावै हुन्छ यार, छि होइन। अब कसरी के गर्ने के गर्ने हुन्छ कि लाइन हिजोको हावाहुरीले ड्याम डिम गएछ सेट है भएछ नि गाइज चाहिँ। यहाँको पोल पनि क्र्याक्कै गएछ क्या। सेट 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 ल केही छैन त नि यहाँ त, उयो नै छैन त अनि के अरे यो भित्र त के भन्छ त्यसलाई, रड सर्ट केही छैन त नि, ड्याम डुम गएछ, ड्याम भएछ। आज चाहिँ फिक्स लाइन आउँदैन, अहिलेसम्म पनि बनाउनै आएको छैन मान्छेहरू। अनि यसो पोल सोल ढल्यो जस्तो बिहानदेखि बनाउनु आउनु छैन यार त, लाइन आएको छैन गाइस। 2:30 3 बज्नु लागिसक्यो, लाइन भन्ने चिज आएकै छैन। फोनमा पनि 2% मात्रै चार्ज छ, त्यही भएर भ्लग पनि राम्ररी बनाउनु पाएको छुइनँ। पानी प्यास लागिरहेछ, पानी पनि खानु पाएको छुइनँ, किनभने कि लाइन आएको छैन। लाइन नभएपछि फिल्टरमा मोटरमा पानी भर्नु यहाँ पर्छ, अनि यहाँ पानी भर्नुको लागि मोटर छ, खोल्नुपर्छ, मोटर खोल्नुको लागि लाइन छैन। त्यही भएर चाहिँ अब मैले चाहिँ के निर्णय गरेँ, it's okay, mineral water पानी किनेर ल्याएर खान्छु। अनि यो बाँस अब सबै कट्टा हान्छु, अब चाहिँ बेरा लगाइदिनु पऱ्यो भनेर चाहिँ होइन, हिजो लाउँछु भनेर सोचेको थिएँ, तर पनि ठिकै छ। अब त्यो लाइनको त्यो पोल कति, त्यो दुईवटा पोल भाँचेको छ नि त, लिटरली पटाक्क भाँचेको छ। अब कहिले जोड्छ के जोड्छ थाहा छैन। अहिले एकछिनतिर चाहिँ म फेरि बजार जान्छु, त्यति बेलासम्म जोड्यो कि जोडेन त्यो चाहिँ हेर्नुपर्छ। अब फर्स्टमा चाहिँ यो मैले सबै हानिदिउँ, भ्लग त बनाउनु मन छ तर चार्जै छैन कि फोनमा, that the reason. अनि अर्को पावर ब्याङ्क चाहिँ मेरो जुन त्यो आइफोनवाला पावर ब्याङ्क चाहिँ त्यो चाहिँ दमकतिर नै छ क्या। गाइज म चाहिँ अब कामसाम चाहिँ आधा कल चाहिँ छ, अनि यहाँ भाइ बहिनीहरू आयो, बहिनीले फोन किनेर, त्यही भएर चाहिँ हामी दमकतिर लाग्दैछु।
पार्टी हुन्छ है आइफोन किनेको तर्फबाट।
हो हुँदैन हुँदैन हो त्यसो।
हुँदैन
सो फर्स्टमा चाहिँ जाउँ किनौँ, अनि के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई सो गरिहाल्छु।
ल है गाइज, ल देखाएको चाहिँ होइन है।
के हुन्छ अनि हाल्दा के भयो अनि हाल्नुपर्छ नि।
ल बोल्नु। यता बहिनी चाहिँ लजाइरहेको छिन् फोन किनेर।
सो गाइस मेरो बहिनीले चाहिँ एउटा नयाँ नयाँ फोन किनेको छ, यत्तिकै त भाइरल मान्छे झन् भाइरल भाइरल हुन्छ। अब मोबाइल नयाँ नयाँ मोबाइल किनेपछि। सो यहाँ पैसा चाहिँ यत्रो छ गड्डी, यहीँ फोन चाहिँ यहाँ छ गाइस, 256 GB।
पैसा देखाउनु न पैसा। अहो कस्तो राम्रो फेरि हेर्नु न कलर नि, वाउ रेड।
तपाईँहरूलाई पनि चाहिएछ भने कहाँ आउनुपर्छ रे दाइ?
श्रेष्ठ मोबाइल के दमक है ट्याक्कै तपाईँको।
ल ल यहाँ गर्नुहोस् ल। यहाँ मोबाइल किन्ने चाहिँ त्यहाँ लजाइरहेको छ। सो त्यही अब चाहिँ अब के होला त बहिनी, अब घर जाने होइन, पार्टी हुन्छ र बहिनी हो हुँदैन भन्छ त।
अहिले हुँदैन, अहिले तेरो।
भाइले त अहिले हुँदैन, अहिले तेरो भन्दै तर्क। आयो, हाट खोला लग्छ होला नि त बहिनीले।
लान्छ
मलाई थाहा छैन हाट खोला।
लान्छ?
लान्छ।
ओ लान्छ बहिनी?
लान्छु।
ऊ लान्छ। त्यत्तिकै लानु मन छैन, नलग्दा हुन्छ। गाइस अहिले चाहिँ हामी चाहिँ यहाँ हाट खोला आइसकेको छौँ। अनि यहाँ चाहिँ मजा तरिकाले चाहिँ हाम्रो सबै सामानहरू चाहिँ मालपानीहरू चाहिँ आइसकेको छ। अनि यहाँ चाहिँ आनन्द तरिकाले खाने होइन साथी, आनन्द। तर साथीलाई चाहिँ हल्का ढिलो भइसकेको छ, किनकि साथी क्लास छ नि त 5 बजेदेखि, अनि 5:30 भइसक्यो, ए 4:30 भइसकेको छ होइन, रुँदैछ अब।
छिटो छिटो खान्छु नि, गइहाल्छु क्या एकछिन। आइसकेको छु धन्न छिटै।
अनि यो चाहिँ के हो भने गाइस,
एक बाइट हान्ने
यो चाहिँ केले बनाउँछ, यो चाहिँ केले बनाएको, यो केले बनाएको ढुङ्ग्री छ त।
मासु नि हो त। खरियाको मासु हो।
कति पत्याउँछ नि है।
अनि उयो कस्तो छ त नि? ए म पनि कत्रो कत्रो
दामी छ। खाँदा खाँदा आउँछ भाइ, आँट्छ त नि।
पनि गर्दैन होला त नि।
आउनुहोस् भाइको त, आउनुहोस् भाइ, आउनुहोस् भाइ, आऊ भाइ, ल अहिले त अचार हेर नि त, सबै खान भाइ, खा भाइ, खा खा खा, ओ कहाँ कहाँ, ल ल ल ल, ओइ चुहायो त हौ। अर्को सादेको थुक्पा, यो चाहिँ बहिनीले चाख्छ। सादेको थुक्पा मेरो आज बहिनी मोटाउँछ जस्तो छ। ऊ खानुपर्छ नि बिस्तारै बिस्तारै खानुपर्छ, खानुपर्छ।
बल्झिरहेको छैन क्या मुखमै।
गाइस अब चाहिँ हामी त्यहाँ चाउमिन खानु खोज्दैछु। मजाले अचार हाल्यो पहिला होइन, अनि यस्तो दामी लाग्छ मलाई यहाँको चाउमिन, अब अति बवाल हुन्छ गाइस। हेर्नु होला कृपया। तातो भयो।
तातो छ मासु त अघि यहाँ त त्यो थुक्पामा मासु छैन क्या हो? एकछिनै चाउमिनको मासु चाहिँ
अति धेरै तातो गाइस।
एकचोटि खाँदा भएको।
म
भयो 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 अभिषेक, भयो भयो।
दादा
दामी गाइस। मैले अर्कै मगाएको छु, खा
ए म अगायो नि मलाई त हौ
खा नअगाए पनि।
एउटा खाँदै अगाए।
दुईटा
गाइस अब चाहिँ मोमोको पालो। मोमो चाहिँ अति बवाल लाग्छ है।
उपोको फोन बनाउनु
यस्तो धेरै जुसी छ नि गाइस, अति नै दामी छ है गाइस, जुसी अति भयो, तातो तर।
तातो भयो।
अति धेरै जुसी छ गाइस, हो कि मान्छे भाइ? रस आइगयो नि यहाँबाट, बब्बा रस आउँछ क्या।
खतरा।
यहाँ चाहिँ फेरि अभिषेकले नयाँ नयाँ के चिज हेर्दैछ त? के अभिषेक त आजभोलि धनी भएको छ, खालि नयाँ नयाँ सामान किने किने गर्छ त।
सो होइन हौ साथी, यो भनेको एकदम इम्पोर्टेन्ट कुरा हो क्या।
हो कि क्या हो?
हो, भोलि पर्सि अब डान्स भिडियो बनाउनु जान्छ कता कता, अनि कोही हुँदैन, एक्लै हुन्छ, अनि कसले बनाइन्छ नि?
एक्लै यसले बनाइन्छ।
अब चाहिँ बनाइन्छ।
अभिषेकले नयाँ साथी बनाउँदैछ यहाँ,
यो यो उयो गरिदिनुहोस् न, कसरी के हो।
नयाँ साथी।
गाइस यहाँ चाहिँ मेरो बाजे छ, बाजेलाई चाहिँ बाजेको साथीहरूले खालि कोक बियर खाउँ भन्छ बाजे है। अब बाजेले, मेरो बाजेले बियर खानु थाल्ने भन्दैछ क्या। अनि त्यो किन बियर खानु बाजे, बुढो भएपछि बियर खाने हो नि,
घाँटी ठुलो छ नि त।
घाँटी ठुलो हुन्छ। अनि घाँटी ठुलो बनाएर के गर्नुहुन्छ?
अँ अरे अँ अँ
ठुल्ठुलो मासु आँट्छ, ठुल्ठुलो मासु आँट्छ, अनि दाँतै छैन के गर्छ भने ठुलो मासु?
अब सुनको दाँत बनाइदिन्छु।
ए सुनको दाँत बनाउँछु रे।
किन हद्दे
यस्तो कालो मान्छेले सुनको दाँत बनाउँदा सुहाउँछ?
कस्तो कस्तो सोच त कि घोडो दाँत लाउनु?
कालो मान्छे त
अरे म कालो अरे,
तपाईँले गर्दा हामी कालो भएको, याद छ कि छैन?
अरे म पो कालो अरे, आमै म यस्तो सेतो मान्छे।
अनि को कालो त?
ए हो, दाँत त उसको उमेरमा जान्छ, त्यो दाँतको उसको गयो अब उसको अब बियर खाने
दाँत हेर न दाँत, कसको उमेरमा? अनि तिमी बियर खाने, यत्रो बुढो भएर बियर खाने?
के बुढो मान्छे बियर खान्छ त, के लागि बियर खान्छ?
ए
ए नातिनी यहाँ सब्जी पनि ल्याऊ, मासु हाफ मासु।
अँ हाफ मासु,
ओ के अरे फलफुल पनि ल्याइदिनुहोस्।
फलफुल, के फलफुल?
सुन्तला, कागती, ए स्याउहरू, मुला सुला काँक्रा साग के के छ ल्याइदिनुहोस्।
अँ बियरसँग खाने अनि मात्ने?
पैसा छ नि। मात्दैन बियरले,
मात्दैन? किन मात्दैन बियरले?
मात्दैन।
ए तिमीले खाइ खाएनौ?
दुई बोतल खायो साथीहरू।
आज खायो बियर?
ए खाएको छुइनँ नि, अर्को बिरो भनेपछि सबै खाउँ खाउँ भनेको कि अब हेर्न भोलिदेखि होइन। भोलिदेखि।
गाइज, के भयो भने मेरो बाजेले चाहिँ मलाई एउटा टी सर्ट किनिदिनु भन्दा पनि किनिदिँदैन क्या बाजे। यता हेर, तिमी बुढो हुँदैछौ, म तन्देरी हुँदैछु, तिमीले पैसा कमाउनु छोड्छौ, म पैसा कमाउनु थाल्छु, त्यसपछि तिमीले मलाई भोलि पर्सि नाति एउटा किन्दैन भन्दैन, फेरि म पनि तपाईँले जस्तो डायलग हान्छु नि फेरि। अहिले बाजेसँग पैसा छ गाइज, अनि
ए, बाजे जागिर छ, जागिर छ।
जागिर सागिरको होइन नि त बाजे, कमसेकम एउटा टी सर्ट किनिदिनु सक्दैन? तिमीसँग अहिले पैसा छ 500 रुपियाँ जम्मा।
कहाँ छ पैसा?
उसको लागि भने चाहिँ यो नयाँ टी सर्ट, नयाँ टी सर्ट किन्ने नि तिमी, हँ? नयाँ टी सर्ट हेर त, यी कट्टु पनि किनेछ गाइज, कट्टु पनि। अनि मलाई एउटा टी सर्ट किनिदेऊ न बाजे, 500को भन्दा पनि होइन अरे।
मलाई पो किन्नुपर्छ नातिहरूलाई अब।
अनि तिमी ठुलो कि म ठुलो?
हँ?
तिमी ठुलो कि म ठुलो?
तिमी भने म सानो नि अब। ए, कुरा गर्छ।
अघिसम्म चाहिँ बुढो मान्छेले बियर खानुपर्छ रे, अहिले चाहिँ सानो रे। त्यो पानी मिसाएर खाऊ कोकमा।
ए, हाँ, खाएगा भाइ।
खाएगा
ये झोल मिसाएगा कोकमे।
एउटा टी सर्ट जाओस् न त बाजे, 500 रुपियाँको। भनेपछि सक्दैन तपाईँले दिन। तपाईँ मर्द होइन, नामर्द हो है। ल ठिक छ। अनि अघि त मेरो घरमा चाहिँ बहिनीहरू आएको छ नि त गाइज, अनि बहिनीहरूलाई चाहिँ के भनेछ भने बाजेले, तिमीहरू आज बास बस, मासु ल्याइदिन्छु रे। अनि आज बास बस्यो, खै त मासु?
भोलि ल्याइदियो नि त।
खै देऊ न त पैसा।
अहिले आज कहाँ दिन्छ साले? तेरीमा। अरे पैसा जोडमा कसो तेरो आमा बाउले साले। अहिले
यस्तो हो क्या अझै, मेरो बाजे नै खत्तम छ क्या। मेरो बाजे एकदम हरामी बाजे।
के हरामी?
मेरो बाजे राम्रो छैन क्या। तपाईँलाई भनेको नि, मेरो बाजेलाई भनेको क्या।
साले। त्यो नाकमुख राम्रो छ साले?
छैन त्यो मेरो बाजेको।
छैन त्यहाँनिर।
बाटोमा हिँड्दा ओ रामेको नाति भन्छ यार, गाली गर्छ यार।
किन?
रामेको नाति भन्छ मलाई, म रामेको नाति हो?
त्यो राम्रो भएन, केस राम्रो काट, नाक राम्रो तिखो पार, सफा हिँड साले।
अब के गर्नु त अनि, मेरो दाँतै नराम्रो भएपछि?
दाँत राम्रो गर्नुपर्छ।
ब्रस गर्नुपर्छ।
अँ।
ए।
ब्रस होइन, ढुङ्गाले बलबल चाहिँ।
अनि अब म काले छु बाजे, म काले छु।
अब भोलि एकछिन होल जोतेर साले पानी नपर्छ हौ। होल जोत्छ, ल्यास ल्यास हुन्छ, अनि फेरि छोडिदिन्छु।
अरूभन्दा ठिकै छ कि बाजे, यो त रामेको नाति होइन भन्दा चाहिँ मलाई नराम्रो चित्त दुख्छ क्या बाजे।